नेपाली सेनाको सैन्य तालिम केन्द्र लगायत विभिन्न पृतना बाहिनी तथा युनिटहरू गरी जम्मा 16 स्थानहरूमा गत असार 2 गतेबाट सञ्चालित सैन्य आधार तालिम बैशाख 11 गते समापन भएको छ। तालिम सम्पन्न भएसँगै देशभरबाट 2087 जना पुरुष तथा 384 जना महिला गरी कुल 2471 जना सैन्यहरू दीक्षित भएका छन्। तालिम समापनका अवसरमा आयोजित छुट्टा छुट्टै कार्यक्रमहरूमा सैन्य जवानहरूले अन्तिम दलेल कवाज प्रदर्शन गरेका थिए। तालिम समापनका अवसरमा आयोजित अन्तिम दलेल कवाज कार्यक्रम अन्तर्गत नम्बर 1 सैन्य तालिम केन्द्र नुवाकोटमा सञ्चालित सिसम 83 सैन्य आधार तालिमको दीक्षान्त समारोह बलाधिकृत रथी श्री प्रदीप जंग केसीको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। दीक्षान्त समारोहमा सैन्य जवानहरूले जोशिलो अन्तिम दलेल कवाज प्रदर्शन गरेका थिए। सोही अवसरमा उक्त तालिम केन्द्रमा तालिमरत 384 महिला र 144 पुरुष गरी जम्मा 528 जना सैन्य शिक्षार्थीहरूमध्ये समग्र तालिममा सर्वप्रथम हुने सैन्य प्रवीण खड्का र महिलातर्फ प्रथम हुने सैन्य ममता नेपालीलाई बलाधिकृत रथी श्री प्रदीप जंग केसीबाट पुरस्कार प्रदान गरिएको थियो।
यहाँ चाहिँ हामीले त्यो युनिटमा हुने कुराहरूको बेसिक कुराहरू चाहिँ यहाँ सिकेर गएको छौँ अनि उहाँ चाहिँ यो बेसिक कुराहरूले धेरै सहयोग पुग्छ भन्ने आशा छ।
मलाई एकदमै खुसी र गौरवान्वित भएको छ। मैले जे सोचेको थिएँ त्यो पुरा नै गरेँ। आफूभन्दा अघिल्लो पिँढीले गरेको देखेर नै त्यही सङ्घर्षलाई बुझेर आफूले पनि त्यसै मेहनत र लगनशीलताका साथ अगाडि बढ्नुपर्छ भन्ने मभन्दा पछिल्ला पिँढीहरूलाई नेपाली सेनामा जस्तो गौरवान्वित संस्थामा आउन एकदमै प्रेरित गर्दछ।
सोही अवसरमा उहाँले तालिम केन्द्रको वार्षिक मुखपत्र सैन्य आधारशिलाको 29औं अङ्क विमोचन समेत गर्नुका साथै सम्बोधन समेत गर्नुभएको थियो।
आजबाट तपाईहरू राष्ट्र, जनता र नेपाली सेनाप्रति थप जिम्मेवार हुनुभएको स्मरण गराउन चाहन्छु। माटोले माग्दैन, आफैले दिनुपर्छ भन्ने यथार्थलाई मनन गर्दै तपाईहरू आगामी दिनहरूमा नेपाली सेनाको छवि उच्च राख्न सैनिक मूल्य, मान्यता, परम्परा र सैनिक ऐनको परिधिभित्र रही कार्य गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
देशका विभिन्न स्थानहरूमा एकै दिन आयोजित दलेल कवाजका अवसरमा श्री नम्बर 2 सैन्य तालिम केन्द्र सैना मैनामा सैनिक तालिम महानिर्देशक उपरथी श्री प्रेम बहादुर पुन, श्री खड्गदल गण रामेछापमा मध्यपूर्वी पृतनापति उपरथी श्री भुवन खत्री, श्री कालीजङ गण बागलुङमा पश्चिम पृतनापति उपरथी श्री भोलानाथ थापा र श्री काली बहादुर गण सुर्खेतमा उत्तर पश्चिम पृतनापति उपरथी श्री दिपेश जङ शाह लगायतका रथीबिन तथा ज्येष्ठ अधिकृतहरूले कवाजको निरीक्षण गर्नुका साथै उत्कृष्ट शिक्षार्थीहरूलाई पुरस्कृत समेत गर्नुभएको थियो। त्यसैगरी बैरनीमा सहायक रथी श्री उज्जवल राणा, खोटाङमा सहायक रथी श्री विमल कुमार बस्नेत, डडेलधुरामा सहायक रथी श्री विजित राज रेग्मी पीएचडी, अछाममा सहायक रथी श्री सरोज कुमार अधिकारी, भक्तपुरमा सहायक रथी श्री सुनिल सिंह राठौर, मकवानपुर चन्मनमा सहायक रथी श्री विक्रम गुरुङ, काठमाडौँ महाराजगंजमा सहायक रथी श्री दिपेन्द्र गुरुङ, पोखरामा सहायक रथी श्री सन्तोष कार्की, कैलाली गोरङ्गेमा महासेनानी श्री विश्वनाथ तिमल सेना, काठमाडौँ छाउनीमा महासेनानी श्री प्रभाकर खड्का र चितवनमा महासेनानी श्री सुनिल कुमार थापाको प्रमुख आतिथ्यमा अन्तिम दलेल कवाज सम्पन्न भएका थिए। यसरी विभिन्न स्थानहरूमा भव्यताका साथ सञ्चालित उक्त समारोहहरूमा जिल्ला स्थित जनप्रतिनिधिहरू, सरकारी कार्यालयहरूका प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मीहरू र नवनियुक्त सिपाहीका आफन्त तथा परिवारजनको उत्साहजनक उपस्थिति रहेको थियो।
नेपाली सेनाले जनताको चाहिँ बीचमा जनताको मन जितेर जुन चाहिँ अगाडि बढेको छ, यसमा हामी आफू पनि गौरवान्वित छौँ।
अहिले सिपाही हुनुभएका कर्मठ इमान्दार जनशक्तिहरूबाट चाहिँ यो देशको रक्षाको लागि हामी सम्पूर्णलाई नेपाल र नेपालीको रक्षार्थको लागि चाहिँ एउटा थप उत्साह र उमङ्गहरू पनि फैलिएको छ। यसलाई हेर्दाखेरि रमाइलो रोमाञ्चक सँगसँगै हाम्रो थप जिम्मेवारीहरूलाई पनि एक आपसमा बढाएको महसुस भएको छ।
9 महिना अवधिको कठोर अनुशासन सिद्ध शारीरिक र मानसिक रूपले चुनौतीपूर्ण सैन्य आधार तालिम पूरा गरी तालिमे जोडा तथा शिक्षक वर्गसँग छुट्टिँदा र लामो समयपछि घर परिवारसँग भेटिँदा सैन्य जवानहरू हर्ष विभोर भएका थिए।
यहाँ अनुशासनमा बस्छ, देशप्रतिको माया हुन्छ, देशभक्तिप्रति देशलाई रक्षा गर्न पाइन्छ।
अरू प्रोग्रामभन्दा चाहिँ अब जुन यो प्रोग्राममा चाहिँ अलिक भिन्नता हुँदो रहेछ। सबै कुरा हेर्दाखेरि अनुशासितको कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ व्यवस्थापनदेखि लिएर सबै तर्फबाट चाहिँ एकदमै राम्रो लाग्यो।
सैन्य तालिमको कठोर यात्राले एकजना सामान्य नागरिकलाई जिम्मेवार, अनुशासित र सक्षम सैनिकमा रूपान्तरण गर्दछ। कठिन परिस्थितिमा पनि कर्तव्य पालन गर्न सक्ने दृढ इच्छा शक्ति, सहनशीलता, आत्मविश्वास र पेशागत रूपमा दक्ष सैनिक तयार गर्नु सैन्य आधार तालिमको मुख्य उद्देश्य रहेको छ। फलस्वरूप सैन्य आधार तालिमले नेपाली सेनाको आधार स्तम्भ मानिने पेशागत दक्षता भएको योग्य सिपाही निर्माण गर्दछ।
यो सैन्य आधार तालिम भनेको नवप्रवेशी गैर सैनिक व्यक्तिहरूलाई एउटा मिलिटरी प्याटर्नमा ढाल्नलाई तालिम गराइन्छ। त्यसको लागि इनिसियल फेजदेखि हामीले ससाना कुराहरूलाई सूक्ष्म ढङ्गले चाहिँ मोनिटर गरेर तालिमहरू कन्डक्ट गराइन्छ भने अन्य तालिमहरूमा चाहिँ त्यति जसरी यो आधारभूत विषयहरूको ज्ञान दिनुपर्ने हो त्यो विषयहरूमा फोकस नभएर अलिकति एडभान्स लेभलमा हामी जान्छौँ।
नेपाली सेनालाई आवश्यक सिपाही चाहिँ पेसेवर सिपाही, बेसिक स्किल्स चाहिँ मा चाहिँ पोख्त सिपाही पैदा गर्ने हाम्रो मुख्य उद्देश्य नै त्यति। बेसिक स्किल्स, अनुशासित, बेसिक स्किल भएका अनुशासित र शारीरिक रूपमा चाहिँ अलिकति हाई लेभलको शारीरिक स्ट्यान्डर्ड भएको सिपाही चाहिँ हामीले प्रड्युस गरेर सेनालाई दिने हाम्रो मुख्य उद्देश्य थियो। हामी त्यसमा नै लागिरहन्छौँ।
यसरी सैनिक सेवा मार्फत राष्ट्र सेवा गर्नु केवल रोजगारी मात्र होइन, यो त देशप्रतिको कर्तव्य, अनुशासन र सम्मानको बाटो हो। आम नेपाली युवाहरूका लागि आफ्नो क्षमता, साहस र देशभक्तिलाई उचित क्षेत्रमा प्रयोग गर्दै आफ्ना परिवारजनसँगै बसी नेपाली माटोप्रतिको माया उजागर गर्ने उत्कृष्ट अवसर पनि हो। यदि तपाईमा राष्ट्र सेवाको भावना, चुनौतीहरूको सामना गर्ने हिम्मत र आत्म अनुशासन छ भने आउनुहोस्, गौरवशाली नेपाली सेनाको सदस्य बनी देश र जनताको शान्ति, सुरक्षा एवं समृद्धिमा कटिबद्ध बनौं। राष्ट्र प्रेमको दृढ संकल्प सहित निश्चित मापदण्ड पूरा गरी आउनुहुने सम्पूर्णलाई नेपाली सेना हार्दिक स्वागत गर्दछ।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।